Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Now, let's start today's lesson. In this lesson today, I'm going to talk about daily use sentences and expressions. I'm feeling hot. मलाई गर्मी भयो। I'm feeling hot. मलाई गर्मी भयो। Will you turn on the fan, please? त्यो पंखा चलाउनुहुन्छ कि? Will you turn on the fan, please? यो दैनिक जीवनमा गरिने रिक्वेस्टमा will you बाट will you भन्ने, V1 लगाउने, अनि के हो त्यो भन्ने, अनि प्लिज भन्ने। हेर्नु है, Will you turn on the fan, please? त्यो पंखा चलाउनुहुन्छ कि? Will you turn on the fan, please? भन्ने मान्छेले Will you get me a glass of water, please? Or will you make a cup of tea, please? एक कप चिया बनाउनुहुन्छ कि? यस्तो जुनै पनि बनाउन सकिन्छ। Okay, next. I'm not well today. I'm not well today. आज मलाई सन्चो छैन। I'm not well today. Will you call a doctor, please? Will you call a doctor, please? हेर्नु त, will you भन्ने, बबल लगाउने। Will you call a doctor, please? Doctor बोलाइदिनुहुन्छ कि? यस्तो गरिदिनुहुन्छ कि भन्ने आयो। अब डाक्टर बोलाउन सक्नुहुन्थ्यो कि भन्दा यहाँ could बनाउने मात्र हो। Could you call a doctor, please? भनेर भन्ने हो। Can you भन्न पनि सक्नुहुन्छ, could you भन्न पनि सक्नुहुन्छ। यसमा will प्रयोग गरिएको छ। Will you call a doctor, please? डाक्टरलाई बोलाइदिनुहुन्छ कि? Okay, next. I'm feeling cold. I'm feeling cold. मलाई जाडो भयो। Will you lend me your jacket, please? Will you lend me your jacket, please? हजुरको ज्याकेट मलाई दिनुहुन्छ कि? लेन्ड गर्नु भनेको चाहिँ केही समयको लागि दिनु, सापटी दिनु नै भनिन्छ। Will you lend me your jacket, please? Okay. Now, next one. हेर्नुहोस्। I'm thirsty. I'm thirsty. मलाई तिर्खा लाग्यो। Will you get me cold drinks, please? Will you get me cold drinks, please? चिसो ल्याइदिनुहुन्छ कि? अनि will you नै लाउनु पर्ने हो त भन्दा will you पनि एकदम कमनली युज हुने हो रिक्वेस्ट गर्दाखेरि। तपाईले मलाई चिसो ल्याइदिनुहुन्छ कि भन्दा will you get me cold drinks, please भन्नुभयो भने मलाई चिसो ल्याइदिन सक्नुहुन्छ भन्दा चाहिँ यहाँ क्यान बनाउने हो। Can you get me cold drinks please भन्ने हो। मलाई चिसो ल्याइदिन सक्नुहुन्थ्यो कि भनेर मोर पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने could you get me cold drinks please भनेर भन्ने हो। ओके, रिक्वेस्टको विभिन्न तरिकाहरू हामी दुईटा कुरा सिक्दैछौँ। मलाई गर्मी भयो, मलाई भोक लाग्यो, मलाई तिर्खा लाग्यो देखि लिएर सबै। त्यस्तै दिक्क लाग्यो अरे, यहाँ हेर्नुहोस्, I'm feeling bored. I'm feeling bored. Will you turn on the TV please? Will you turn on the TV please? मलाई दिक्क लाग्यो, टिभी खोल्नुहुन्छ कि? अब अहिले तपाईले टर्न अनको ठाउँमा स्विच अन भन्नुभए राम्रो हुन्छ। पहिला पहिला घुमाएर कटक कटक पार्ने टिभीलाई टर्न अन भनिन्थ्यो। इङ्ग्लिस त्यति बेलै चलिरहेको थियो, त्यही भएर टर्न अन बढी युज भयो। अहिले सबै स्विचबाट चलिरहेको हुँदा will you switch on the TV please? Will you switch on the TV please भने पनि हुन्छ। Will you turn on the TV please? Turn on the radio, turn off the radio. Turn पछाडि अन आयो भने खोल्नु भन्ने अर्थ लाग्छ र OFF of आयो भने बन्द गर्नु भन्ने अर्थ लाग्छ। कहिलेकाहीँ हामीले बन्द गर्न लाउनु पर्यो भने पनि will you turn off the TV please? Okay, will you turn off the TV please भन्यो भने बन्द गर्नुहुन्छ कि भन्ने अर्थ लाग्छ। टर्न अन र टर्न अफ, स्विच अन र स्विच अफ पनि पढ्नुपर्छ। Next, I'm in a hurry. I'm in a hurry. म हतारमा छु। Will you call a taxi? Will you call a taxi please? Taxi बोलाइदिनुहुन्छ कि? I'm in a hurry. म हतारमा छु। Will you call a taxi? Or will you call a taxi please? भनेर युज गर्न सक्नुहुन्छ। त्यस्तै I'm very tired. I'm very tired. म धेरै थाकेँ, मलाई धेरै थकाइ लाग्यो। अब यहाँ चाहिँ रिक्वेस्ट नभएर I'm going to take a rest. I'm going to take a rest. म आराम गर्न लागिरहेको छु। अब हेर्नुहोस् त, I'm sleepy. I'm sleepy. निन्द्रा लाग्यो। I'm going to bed. I'm going to bed. मलाई निन्द्रा लाग्यो, म सुत्न लागिरहेको छु। ओके, यी दैनिक प्रयोग हुने वाक्यहरू र साथैमा रिक्वेस्ट को पनि हामीले स्टडी गर्यौं। हजुरले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा क्लिक गरिदिनुहोस्, नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। Thanks for watching this short video. See you next time. Bye bye.